यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला
होइन, छ त्यहाँ कतै होला, भर्खरै दियो।
सी चेक भनिन्छ, कम्प्लिट चेक। कम्प्लिट चेकका लागि पोखरामा नै त्यसको चेक गर्ने सौर्य एयरलाइन्सको प्रबन्ध अनुसार चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो। र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। उडाउने समय उड्ने समय यसको बाँकी नै थियो, प्राविधिक दृष्टिकोणले बाँकी नै थियो। तर थोरै समय बाँकी भएको हुनाले यसलाई बनाउनका लागि त्यहाँ लगिएको थियो। यसमा 19 जना सवार हुनुहुन्थ्यो, 2 जना पाइलटहरू हुनुहुन्थ्यो, एकजना सकुशल उद्धार भएको समाचार तपाईँहरूले पाउनुभएको छ र अरू 17 जना यही सौर्य एयरलाइन्सका स्टाफहरू हुनुहुन्थ्यो, एकजना महिला हुनुहुन्छ र एकजना बच्चा पनि हुनुहुँदो रहेछ त्यसमा।
यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन भइरहेको छ। यो जुन किसिमले दुःखद घटना घट्यो त्यसको निरीक्षणको लागि, अनुगमनको लागि यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आउने क्रम जारी छ। तपाईँ देख्न सक्नुहुन्छ, यही बाटोबाट उहाँ आउनुहुनेछ। जुन किसिमले एका बिहानै यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो जुन किसिमले एक किसिमको घटना घट्यो र 19 जना सवार सौर्य एयरलाइन्सको जहाज जुन किसिमले दुर्घटना भयो, 18 जना चाहिँ जीवितै उद्धार गर्न सकिएन भन्ने जस्ता कुराहरू गरिरहनु भएको छ। र त्यही हामी तपाईँलाई यो दृश्य यति बेला एयरपोर्टबाट देखाइरहेका छौँ। र जुन किसिमले अब यहाँ अघि केही छिन मात्रै अगाडि मात्रै नेपाल सरकारका गृहमन्त्री रमेश लेखकज्यू आएर अनुगमन गरेर घटनाको स्थिति बुझेर बाहिरिसक्नु भएको छ भने यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भइरहेको छ। यति बेला सम्माननीय केपी शर्मा ओलीको आगमन भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला।
प्रधानमन्त्री केपी शर्मा ओली यो घटनाको बारेमा बुझ्नका लागि आउनु भएको छ।
ए घरमा जाँदै हुनुहुन्छ? ए अनि हजुरको घर कता हो बा?
यहीँ हो, छिमेकैमा हो। घर त पहाड हो र यहाँ डेरामा बस्छ नि।
ए बिहान यहाँ प्लेन दुर्घटना भएको हजुरले देख्नुभयो बा?
म माथि थिएँ, म त बुढो मान्छे आएन, यहाँ धुवा निक्लेर लागेको थियो।
हजुर।
धुवा निक्ल्यो भन्थे, कोही भन्थे त्यो पल्टी गयो, कोही भन्थे त्यो।
हजुर। हजुर। ए भनेपछि अहिले चाहिँ दुर्घटना भइसक्यो, सबैजनाको फ्लाइट क्यान्सल भयो, त्यस कारणले अहिले तपाईँ घरमा फर्किँदै हुनुहुन्छ। कतिको डर लागिरहेछ बा तपाईँलाई?
अब डरले के गर्ने हो, डर लागेर हुने कुरा त केही होइन, तै पनि अब भन्ने कुरा हो।
हजुर। हजुर। अब यस्तो के बा, अब हाम्रो यो आन्तरिक उडान चाहिँ प्राय धेरै दुर्घटना भइरहेको हुन्छ होइन, यसमा कमजोरी कसको जस्तो लाग्छ बा तपाईँलाई?
अब कमजोरी अब सरकारको पनि होला, त्यो पाइलटहरूको पनि होला, अब त्यो भन्न खास सकिँदैन, पाइलटहरूले पनि त्यस्तै अब।
हजुर।
अब फोटो पनि खिच्न नपाउने भयो।
सी चेक भनिन्छ, कम्प्लिट चेक। कम्प्लिट चेकका लागि पोखरामा नै त्यसको चेक गर्ने सौर्य एयरलाइन्सको प्रबन्ध अनुसार चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो। र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। उडाउने समय उड्ने समय यसको बाँकी नै थियो, प्राविधिक दृष्टिकोणले बाँकी नै थियो। तर थोरै समय बाँकी भएको हुनाले यसलाई बनाउनका लागि त्यहाँ लगिएको थियो। यसमा 19 जना सवार हुनुहुन्थ्यो, 2 जना पाइलटहरू हुनुहुन्थ्यो, एकजना सकुशल उद्धार भएको समाचार तपाईँहरूले पाउनुभएको छ र अरू 17 जना यही सौर्य एयरलाइन्सका स्टाफहरू हुनुहुन्थ्यो। एकजना महिला हुनुहुन्छ र एकजना बच्चा पनि हुनुहुँदो रहेछ त्यसमा, र एकजना विदेशी यमनको नागरिक हुनुहुँदो रहेछ, उहाँ पनि इन्जिनियर हो। जम्मा जम्मी 19 जना चढ्नु भएको। विगतमा भएका अध्ययनहरूका बारेमा पनि केही प्रश्न चिन्ह छ भने जस्तो अध्ययन भएन कि, भएको अध्ययन प्रतिवेदनहरू पनि कार्यान्वयन भएनन् कि भन्ने प्रश्न चिन्ह छ। मुख्य गरी हामीले प्राविधिक साथीहरूसँग ब्रिफिङ लियौँ, यहाँको साथीहरूसँग दुर्घटना कसरी भयो, त्यसको उद्धारमा कसरी जुट्यौँ। बस्ने अपराह्न 5 बजे बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्छ। अहिले हामीले पनि खालि प्रारम्भिक जानकारी लिएका छौँ। यो विशुद्ध टेक्निकल कुरो भएको कारणले यसमा अब हामी अहिले भन्न सक्ने अवस्थामा केही पनि छैनौँ। अध्ययन कार्यदलले यसको विस्तृत अध्ययन गर्छ, गहिरो गरी अध्ययन गर्छ। विगतमा भएका अध्ययनहरूका बारेमा पनि केही प्रश्न चिन्ह छ भने जस्तो अध्ययन भएन कि, भएको अध्ययन प्रतिवेदनहरू पनि कार्यान्वयन भएनन् कि भन्ने प्रश्न चिन्ह छ। त्यसका लागि हामी सुरुदेखि नै, अहिले प्रधानमन्त्रीज्यूकै उपस्थितिमा पनि त्यो छलफल भएको छ, सुरुदेखि नै सूक्ष्मतापूर्वक अध्ययन गर्ने, अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लिएर जाने र आगामी दिनमा यस्ता दुर्घटनाबाट सतर्क हुने, जोगिने, जोगाउने कुरामा चाहिँ सरकारले सम्पूर्ण प्रयास गर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो। अहिले भएको छलफल र ब्रिफिङको निचोड नै यही नै हो।
सर, पटक पटक भइरहन्छ देशमा, के कारणले हो सर? अब 2-3 महिना अगाडि पनि यस्तै भएको थियो।
अब यसमा के कारण छ भन्ने कुरा त अब अध्ययन समितिले नै निर्क्योल गर्छ, तर यस्ता घटनाहरूबाट जोगिनका लागि हदैसम्मको प्रयास गर्नुपर्छ भन्ने कुरामा सरकार प्रतिबद्ध छ र त्यही बाटोमा हामी काम गर्छौँ, अगाडि बढ्छौँ।
के अरे मन्त्रीज्यू, यसमा चाहिँ यो विमानमा चाहिँ कतिजना सवार थियो त यो विमानमा?
यसमा 19 जना सवार हुनुहुन्थ्यो, 2 जना पाइलटहरू हुनुहुन्थ्यो, एकजना सकुशल उद्धार भएको समाचार तपाईँहरूले पाउनुभएको छ र अरू 17 जना यही सौर्य एयरलाइन्सका स्टाफहरू हुनुहुन्थ्यो। एकजना महिला हुनुहुन्छ र एकजना बच्चा पनि हुनुहुँदो रहेछ त्यसमा, र एकजना विदेशी यमनको नागरिक हुनुहुँदो रहेछ, उहाँ पनि इन्जिनियर हो। जम्मा जम्मी 19 जना चढ्नु भएको, एकजना सकुशल रहनुभएको र उहाँको सकुशल उद्धार गरिएको र अरूको चाहिँ क्षति भएको।
क्षति भएर अवस्था कस्तो चिन्ताजनक छ कि अथवा मृत्यु भइसक्यो?
पाइलटको अवस्था चाहिँ अहिले तत्काल हेर्दा चिन्ताजनक छैन।
अनि यो ऊ त विमान त पहिले नै बिग्रेको थियो भने होइन, बनाउनको लागि पोखरा लिएर हिँडेको भन्ने खबर आएको छ।
होइन, यो यसको प्राविधिक भाषामा, त्यहाँको टेक्निकल भाषामा सी चेक भनिन्छ, कम्प्लिट चेक। कम्प्लिट चेकका लागि पोखरामा नै त्यसको चेक गर्ने सौर्य एयरलाइन्सको प्रबन्ध अनुसार चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो। र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। त्यसैले यो बिग्रेको अवस्थामा, बिग्रिन लागेको अवस्थामा अथवा उडाउन नसकिने जोखिमको अवस्था निश्चय नै होइन, किनकि त्यसैमा सबै प्राविधिकहरू पनि बस्नु भएको छ। आफै चाहिँ
त्यो थाहा हुँदाहुँदै 19 जना यत्रो लिएर चाहिँ कसरी?
होइन। यसमा के भने उडाउने समय उड्ने समय यसको बाँकी नै थियो, प्राविधिक दृष्टिकोणले बाँकी नै थियो। तर थोरै समय बाँकी भएको हुनाले यसलाई बनाउनका लागि त्यहाँ लगिएको थियो। अहिले यति नै कुरा गरौँ है त। हजुर,
अब मृतक भएको सधैँ विमानस्थल, विमान मात्र स्थलमा छैन, विमानस्थलको कुनै मान्छे छैन, सधैँ विमानमै बसेको मान्छे है मृत्यु भएको।
यो हजुर
मृतक भयो।
बाहिर कसैको केही भएन।
बाहिरको केही होइन, त्यो ठोकियो, त्यहाँ कन्टेनरमा ठोकियो, र भित्तोमा गएर टुक्रा टुक्रा भएको अवस्था र आगलागी भएको देखिन्छ।
सर, त्यो चाहिँ अनि अब विदेशीले युज गरेको जहाजहरू नेपाल आउँछ, 40-50 वर्ष चलाएको भन्ने के छ सर यसमा?
ल, त्यो चाहिँ त्यसमा चाहिँ मलाई जानकारी छैन।
धेरै युज भएको प्लेन
विमान चाहिँ प्रयोग गरिन्छ, त्यही कारणले त्यो पनि अध्ययनले नै सबै कुरा बताउँछ। ल, धन्यवाद है।
यति बेला नेपाल सरकारका पदस्थ व्यक्तिहरू आउने क्रम जारी छ भने यति बेला गृहमन्त्री रमेश लेखकज्यू अघि नै आइसक्नु भएको छ भने अरूहरू आउने क्रम जारी भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला लगभग सर अहिलेसम्म कतिजनाको उद्धार भयो? अहिलेसम्म यहाँ प्रहरीको जानकारी अनुसार अहिलेसम्म कति 15 18 प्रहरीको जानकारी अनुसार अहिलेसम्म 18 जनाको उद्धार गरिएको छ भने एकजनालाई जीवितै उद्धार गरिएको छ भने अरूको डेड बडी उद्धार गरिएको भन्ने कुरो यहाँ हामीलाई अहिले भर्खरै मात्रै जानकारी भएको छ। त्यही जानकारी भएको छ, तपाईँ देख्न सक्नु।
दर्शक महानुभावहरू, यति बेला हामी त्रिभुवन विमानस्थलमा रहेका छौँ र आज जहाँ जहाज दुर्घटना भएको छ त्यसमा चाहिँ 19 जना यात्रु 19 जना चाहिँ सवार रहनु भएको थियो, जसमा चाहिँ तपाईँको 16 जना यहीको सौर्य एयरलाइन्सको कर्मचारीहरू हुनुहुन्थ्यो भन्ने विभिन्न व्यक्तिहरू पनि सौर्य एयरलाइन्सको कर्मचारी र पोखरातर्फ चाहिँ पोखराको विमानस्थलको चाहिँ मेन्टेनेन्सको कामको लागि चाहिँ सौर्य एयरलाइन्सबाट कर्मचारी र विभिन्न इन्जिनियर सहितको टोली चाहिँ 3 जना चालकसहित 16 जना कर्मचारी गरेर चाहिँ तपाईँको 19 जना चाहिँ सवार हुनुहुन्थ्यो र एकजना मनिष साके जो पाइलट हुनुहुन्छ जसले चाहिँ उडान गर्नुभएको थियो उहाँ चाहिँ को चाहिँ सकुशल तपाईँको उद्धार भएर उद्धार गरिसकेको छन् भने जीवितै उद्धार गरिएर चाहिँ उहाँलाई चाहिँ उपचारको लागि चाहिँ केएमसी अस्पताल लगिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ भन्ने 4 जनाको लास नै तपाईँको चाहिँ विमानस्थलबाट विमानबाट चाहिँ निकाली उद्धार गरिसक्नु भएको छ भने अन्य लासहरू चाहिँ निकाल्ने क्रम जारी रहेको छ भनेर हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। र यहाँनिर दुर्घटना घटे लगत्तै तपाईँको गृह मन्त्रालयबाट गृहमन्त्री रमेश लेखक उपस्थित भइसक्नु भएको थियो। दुर्घटना भए लगत्तै चाहिँ विमान दुर्घटना भए लगत्तै केही समयपछि नै तपाईँको गृह मन्त्रालयबाट गृहमन्त्री रमेश लेखक चाहिँ उपस्थित हुनुभएको थियो भने यति बेला भने प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यू पनि।